नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामी सरकारले ल्याएको बजेट र यसले निर्माण क्षेत्रका समस्याहरूलाई कतिको सम्बोधन गर्न सक्छ अथवा बजेटलाई परम्परागत हिसाबले ल्याइएको यसमा नयाँपन केही छैन भनेर प्रतिपक्षले आरोप ल्याउँदै गर्दा यसबाट आशावादी हुन सक्ने अवस्था के छ, यिनै सन्दर्भमा रहेर कार्यक्रम निर्माण सरोकारमा हामी छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा भौतिक पूर्वाधार मन्त्रालयका पूर्व सचिव अर्जुनजंग थापा अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा सर, नमस्कार।
हस् हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब कार्यक्रम निर्माण सरोकार भएको हिसाबले निर्माण व्यवसायको नजरबाट यो बजेटले कतिको प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि हामी फोकस हुन्छौँ सर। फेरि हजुर त अब आफू भौतिक पूर्वाधार मन्त्रालयमा पनि रहनु भएको हो होइन।
हजुर, हजुर।
अब यसरी बुझाइदिनुहोस् नि, सरकारले बनाउने बजेटका प्राथमिकताहरू र बाहिर बसेर चाहिँ अरूले गुनासोहरू जसरी गरिराखेको हुन्छ नि, एउटा यो निरन्तरता मात्रै भयो, नयाँपन छैन, यो कतिको तारतम्य मिल्छ? त्यसरी आरोप लगाउनु, आक्षेप लगाउनु कतिको यो स्वाभाविक हो अथवा साँच्चै त्यस्तै हो?
यस्तो छ, यो गत यो मैले पनि करिब करिब चाहिँ दुई दशक जस्तोमा चाहिँ बजेटको मैले निहालेर हेरिरहेको हो र त्यति बेला र अहिलेमा खासै चाहिँ चेन्जेस चाहिँ मैले देख्दिनँ। पहिला पनि यस्तै यही हिसाबले एउटा सर्टेन सीमाभित्र रहेर राजस्व उठाउने, त्यसपछि सर्टेन ऊबाट अनुदान, वैदेशिक अनुदान लिने, अनि केहीको ऋण लिने, अनि यसैबाट आएकोलाई चाहिँ हाम्रो चाहिँ चालु खर्च र पुँजीगत खर्च भनेर छुट्याएर अनिखेरि बजेट विनियोजन गर्ने प्रक्रिया हो। यो संसारभरि यही नै हुने हो र यही हिसाबले बजेट चाहिँ अहिले पनि बनेर आएको छ। अहिलेको चाहिँ मलाई के लाग्छ भने अहिले चालु आर्थिक वर्षमा पनि हामीले लक्ष्य अनुसारको चाहिँ राजस्व उठ्न सकेको अवस्था छैन। अनि त्यस्तै गरी अनुदान पनि लक्ष्य अनुसार अनुदान पनि प्राप्त हुन नसकेको अवस्था हो भने अब आगामी आर्थिक वर्षलाई अहिलेभन्दा पनि 10-15% भन्दा को हाराहारीमा चाहिँ थप राजस्व उठाउने भनेर लक्ष्य राखिएको अवस्थामा त्यो लक्ष्य प्राप्ति हुन्छ भन्ने विषय पनि एउटा प्रश्नवाचक विषयवस्तु रह्यो। भनेपछि यदि राजस्व उठ्न सकेन अनि हामीले स्रोत जुटेन भने हाम्रो निर्माणको लागि छुट्याइएको अथवा पुँजीगत खर्चको लागि भनेर छुट्याइएको रकममा पुँजीगत खर्च हुन सक्दैन, किनकि चालु खर्च त जसरी पनि खर्च हुन्छ नै।
भने स्रोत कसरी सङ्कलन हुन्छ भन्ने मुख्य प्रश्न।
चालु खर्चमा चाहिँ लक्ष्यअनुसार खर्च भइ नै हाल्छ, किनकि त्यो अनिवार्य दायित्वको रूपमा सिर्जना हुन्छ र त्यो चाहिँ खर्च हुन्छ। तलब, भत्ता, लगाती, कार्यालय सञ्चालन यी यावत कुरामा चालु खर्च हुन्छ। तर पुँजीगत खर्च भनेको चाहिँ स्पेसिफिक कार्यक्रमहरूको लागि भनेर चाहिँ आउने छुट्याइएको पैसा हो। अब त्यसरी छुट्याइएको पैसा चाहिँ राजस्व अनि र जुन आउने स्रोतहरू छ, स्रोत अनुसार चाहिँ जम्मा भएन, कलेक्सन भएन भने त त्यसमै कटौती हुने हो। र यो वर्ष पनि त्यही हालत भएको छ, गत वर्ष पनि त्यही हालत भएको थियो। 3 वर्ष लगातार 3 वर्षदेखि हामीले चाहिँ लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सकेका छैनौँ। कारण एउटै कारण छ, हामीले लक्ष्य अनुसार राजस्व उठाउन नसक्नु हो। यही चिज चाहिँ नेक्स्ट इयर पनि हुन्छ कि भन्ने आशंका चाहिँ छ।
हजुर, भनेपछि कार्यान्वयनको पाटोमा अझै पनि हामीले ढुक्क हुने स्थिति चाहिँ रहेन होइन।
हजुर, छैन। हजुर
अर्थमन्त्रीले बजेट अगाडि पनि र बजेट ल्याउने बेलामा पनि भन्न खोज्नुभएको कुरा एउटा के थियो भने सरकारले विकासको गति र शैलीलाई चाहिँ परिवर्तन गर्न चाहेको छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ कहीँ कतै यसले उल्लेख गरेको पाइन्छ या पाइँदैन?
हजुर। अब यस्तो छ, उहाँले चाहिँ यो विशेष गरेर अन्य स्रोतबाट पनि स्रोत चाहिँ यो विशेष गरेर पिपिपी लगायत अन्य निजी क्षेत्रलाई पनि सहभागी बनाएर स्रोत जुटाउने भन्ने किसिमको कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब भारतमा पनि त्यो किसिमको चाहिँ प्रावधानहरू चाहिँ सक्सेस भएको छ। तर हाम्रोमा चाहिँ यो हाम्रो जलविद्युत र केही केबल कारहरूमा बाहेक अन्यत्र चाहिँ यसरी पिपिपी निजी साझेदारी चाहिँ हाम्रोमा सक्सेस भएको अवस्था चाहिँ छैन। अब उहाँले चाहिँ त्योतर्फ इङ्गित गर्नु खोज्नु भएको हो। त्यो चिज चाहिँ अब इङ्गित चाहिँ गर्नुभयो, तर कसरी गर्ने भन्ने कुरो उहाँले क्लियर चाहिँ गर्नुभएको छैन। अब यदि उहाँको साँच्चै त्यसमा चाहिँ त्यसतर्फ चाहिँ उहाँले कार्यान्वयन गर्नलाई चाहिँ पहल गर्नुभयो र सक्सेस भयो भने त्यो त राम्रै कुरा हो।
अब निर्माण व्यवसायहरूले अहिले गर्नुभएको गुनासो के भने जब सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो त्यति बेला चाहिँ हामी अलिक बढी आशावादी भएका थियौँ, तर जब बजेट आयो त्यो आशा चाहिँ निराशामा परिणत भयो भन्नुभएको छ होइन।
हजुर हजुर
अब उहाँहरूको गुनासो आजको मात्र होइन, हजुर त रिटायर हुनुभएको बल्ल 2 वर्ष हुँदैछ भनेपछि उहाँहरूको गुनासो तपाईँहरूसम्म पनि, तपाईँसम्म पनि पुगेको थियो, तपाईँको जिम्मेवारीमा पनि थियो।
हजुर थियो।
त्यो स्थितिलाई हेर्दाखेरि उहाँहरूको नजरबाट तपाईँले भन्नुपर्दा उहाँहरूका गुनासोलाई कति उचित हुन्?
अब यस्तो छ, यो वर्ष नै अहिले कतिपय निर्माण व्यवसायहरूले जुन काम गरेर बिल प्रड्युस गर्नुभएको छ, आफ्नो बिल पेस गर्नुभएको छ, त्यो बिलको पनि भुक्तानी हुन सकेको छैन। कारण चाहिँ अहिले पनि कुरो अघि पनि मैले बताएँ, स्रोतको अभावको कारणले, किनकि राजस्व उठेन, ऋण र अन्य स्रोतबाट पनि लिएर पनि त्यो चाहिँ भ्याइरहेको छैन। आफ्नो ऋण लिने पनि एउटा सीमा हुन्छ, त्यो सीमासम्मको ऋण सरकारले लिइसक्यो। अनि त्यसपछि राजस्व उठेन, नउठेपछि अनि निर्माण व्यवसायहरूको भुक्तानी हुन सकेन र गत वर्षको असार मसान्तमा दिनुपर्ने दायित्व चाहिँ यो चालु आर्थिक वर्षमा माघ मसान्ततिर गएर बल्ल भुक्तानी गर्यो। भनेपछि के अरे करिब 7-8 महिना पछाडि होइन, यो चाहिँ पोहोर पनि के भने कतिपयको चाहिँ पोहोरको पुस माघ फागुनतिरबाट चाहिँ बिल प्रड्युस भएको थियो, बिल बनेको थियो, त्यो बिल असार मसान्त पेमेन्ट हुन सकेन। अनि त्यो असार मसान्तबाट लम्बिँदै लम्बिँदै यो चाहिँ माघसम्म आइपुग्यो। माघसम्म आइपुग्यो मतलब के भयो भने एक वर्षसम्म चाहिँ निर्माण व्यवसायको भुक्तानी ढिला भयो। अनि यसले गर्दाखेरि के भयो भने निर्माण व्यवसायले पनि विभिन्न वित्तीय संस्थाहरूबाट ऋणहरू लिएका थिए, अनि त्यो ऋणको सामा ब्याज र किस्ता चाहिँ समयमा तिर्न सकेनन्। तिर्न नसकेपछि उनीहरू चाहिँ ब्याङ्कको डिफल्टमा गए र अनि त्यसपछि ब्याज पनि बढी, ब्याज पनि अनावश्यक रूपमा ब्याज पनि तिर्न परिरह्यो। अनि उनीहरूलाई बजारमा, निर्माण व्यवसायलाई बजारमा चाहिँ जुन सप्लायर्सहरूले चाहिँ उधारो दिने गर्थ्यो, अब त्यो दिन पनि उनीहरूको पनि रोकावट आयो।
त्यो पनि बन्द भयो।
अनि त्यस्तै गरी अब उनीहरूको टाइमली पेमेन्ट नहुँदाखेरि चाहिँ जनशक्ति जुन निर्माणको श्रमिक शक्ति हो, उहाँहरूले पनि टाइमली पेमेन्ट पाउनु भएन। अनि यसले गर्दाखेरि हाम्रो चाहिँ समग्र अर्थतन्त्रमा शिथिलता भयो। वास्तवमा चाहिँ यो 2008 को आर्थिक मन्दी, विश्वमा आएको आर्थिक मन्दी र त्योभन्दा अगाडिका चाहिँ आर्थिक मन्दीहरूमा पनि चलन के थियो भने जुन विकसित राष्ट्रहरूले के गर्थे भने ऋण लिएर भए पनि इन्जेक्ट गर्थे। यो विशेष गरेर कन्स्ट्रक्सन सेक्टरमा चाहिँ पुँजी इन्जेक्ट गर्थे। त्यो भएपछि निर्माण व्यवसायहरूले काम पाउँथे, निर्माण व्यवसायले काम पाएपछि आपूर्तिकर्ताहरूले चाहिँ त्यहाँ आपूर्ति गर्नु पर्थ्यो, अनि श्रमिकहरूले काम पाउँथे। अनि त्यो आपूर्तिकर्तालाई चाहिँ उद्योग धन्दाबाट चाहिँ उत्पादन गरेर चाहिँ निर्माण सामग्रीहरू त्यसरी दिइन्थ्यो। त्यसले गर्दा एउटा समग्र अर्थतन्त्र चलायमान हुन्थ्यो। हाम्रोमा चाहिँ सबै यो चाहिँ के भइदियो भने हाम्रो पेमेन्ट नभइदिएर कम्प्लिटली हाम्रो अर्थतन्त्रको चाहिँ गति चाहिँ अवरुद्ध हुन गयो। अनि त्यसले गर्दाखेरि अलिक
अहिले अब यो सरकारले जस्तो कति परियोजनाहरू त अब उपयुक्त छैन भनेदेखि त्यसलाई चाहिँ खारेज गर्ने भनेर भन्यो होइन, तर लगानी त भइसक्यो नि त।
हजुर हजुर
त्यो भनेको त एकदम गैर जिम्मेवार भएन। एकातर्फ यसलाई अब पुँजी नै छैन भने त कसरी लगानी गर्ने, त्यो हिसाबले सरकारले रोक्यो, त्यसलाई स्वाभाविक मान्नु पर्ला।
हजुर।
तर हिजो गरेको खर्च त भयो त, त्यसको भरपाई अब जवाबदेही कसरी त?
अब यो अहिले यस्तो छ, अहिले म अलिकति रोडसित अलिकति बढी परिचित भएको हुनाले रोडकै कुरा गर्छु। अहिलेको आज यो जुन आएको चाहिँ बजेट छ, बजेटको पेरिफेरीमा कुरा गर्नुपर्दा हुलाकी राजमार्ग आयोजना, उत्तर दक्षिण राजमार्ग आयोजना जुन कर्णाली कालीगण्डकी कोशी करिडोरहरू, अनि त्यसपछि गएर मध्य पहाडी राजमार्ग आयोजना, मदन भण्डारी राजमार्ग लगायत यी जुन 5वटा चाहिँ मेजर राजमार्ग आयोजनाहरू छन्, यिनीहरूको समग्र चाहिँ इन्भेस्टमेन्ट चाहिँ अथवा चाहिँ लगानी अथवा चाहिँ यसलाई छुट्याएको विनियोजन चाहिँ 15.5 अरब हाराहारीमा छ। तर खुद्रे सडकहरूमा अहिले 21.5 अरब रुपियाँ चाहिँ इन्भेस्टमेन्ट भएको छ। यसैबाट अनुमान लाउन सकिन्छ कि सरकारको प्राथमिकता कता छ भनेर। त्यो 21.5 अरबको चाहिँ खुद्रे आयोजनाहरूमा चाहिँ भन्दा यिनीहरूमा यी भन्नु उसमा चाहिँ के भन्छ जो के अरे बजेट वक्तव्यमा आउँदा चाहिँ हामीले मेजर ठुला राजमार्गहरूमा चाहिँ हामीले प्राथमिकता दिएका छौँ भन्ने किसिमको चाहिँ माननीय अर्थमन्त्रीज्यूको बजेट भाषणमा सुनिन्छ। तर एक्ज्याक्टली विनियोजन हेर्ने हो भने चाहिँ त्यो ठुला राजमार्गहरूमा पैसो छैन र उस्तै पऱ्यो भने अहिले चाहिँ काम गरेको पैसा भुक्तानी गर्ने पनि पैसा चाहिँ विनियोजन पुगेको छैन। तर चाहिँ 21.5 अरब रुपियाँ त्यो पनि कतिपय त वडा स्तरीय योजना छन्, त्यो चाहिँ सडक विभाग अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 21.5 अरब रुपियाँ विनियोजन गरेको छ। अब त्यो उहाँ माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको कुरोमा
भने इन्ट्रेस्टको आधारमा लगानी गर्नलाई उहाँहरूले चाहिँ त्यो रकमलाई सञ्चित गर्नुभएको छ।
भनेपछि उहाँको तारतम्यता मिलेन, उहाँले बोल्नुभयो एकातिर, विनियोजन अर्कोतिर गर्नुभयो भन्नु खोजेँ मैले।
हजुर, तर भन्न त सरकारले 3 करोडभन्दा कम विनियोजन नगर्ने भनेर मापदण्ड पनि बनाएको छ नि त यो पटक बजेटमा त, होइन?
अब यस्तो छ नि त, यसै नेपालको संविधान 2072 को अनुसूची 5 हेर्नुहोस् न, त्यसमा के भनेको छ, सङ्घले राजमार्ग मात्रै निर्माण गर्ने र त्यसको व्यवस्थापन गर्ने भनेको छ। यो चाहिँ वडा स्तरीय सडक त सङ्घले हेर्ने होइन होला नि, सङ्घले हेर्नुपर्ने सडकहरूमा पैसा छैन, तर ती वडा स्तरीय, ती चाहिँ गाउँ के अरे पालिका स्तरीय सडकहरूमा इन्भेस्टमेन्ट ठुलो भयो, हाम्रो भनाइ त्यो हो कि। यदि त्यो पालिका स्तरमा चाहिँ र प्रदेश स्तरमा दिने भने प्रदेशमै दिए भइगयो भने त्यो चाहिँ संविधानले पनि अधिकारको बाँडफाँड चाहिँ यो अनुसूची 5, 6, 7, 8 मा स्पष्ट व्यवस्था गरिदिएको छ नि, कुन कुन सडक चाहिँ र कुन कुन योजनाहरू चाहिँ प्रदेशले हेर्ने, कुन कुन सङ्घले हेर्ने, कुन कुन चाहिँ पालिकाहरूले हेर्ने भनेर स्पष्ट तोकिदिएको छ। त्यो संविधानको मर्म विपरीत हुने गरी इन्भेस्टमेन्ट किन गरिरहनु पर्यो भन्ने मात्र मेरो भनाइ हो।
हजुर, फेरि हुन त सरकारले भन्ने बेलामा चाहिँ यदि निर्माण भयो त्यो समयमै परियोजना चाहिँ निर्माण भएन भने अहिले यो पटक बजेटको सकारात्मक कुरामा चाहिँ निर्माण व्यवसायले पनि लिएको होइन, सम्बन्धित पदाधिकारीलाई नै जवाफदेही बनाउने भनेको छ, त्यो व्यवहारिक होला?
हजुर हजुर। अब यसलाई चाहिँ यसरी अब कसलाई जिम्मेवार बनाउने, अहिले हाम्रोमा समस्या भनेको चाहिँ कस्तो हो भने एउटा त्यो आयोजना प्रमुखले रोकेर अथवा उसले चाहेर चाहिँ आयोजना रोकिने हुँदैन कि। हाम्रोमा आयोजना रूपमा चाहिँ ढिला सुस्ती हुने कारण त अरू पो छ त। जुन चिज चाहिँ समन्वय, सबभन्दा ठुलो भनेको समन्वयको अभाव हो। हाम्रोमा कस्तो छ भने आफआफ्नो निकायहरू, यहाँ त नेपाल सरकार अन्तर्गतकै विभिन्न मन्त्रालय छन्, विभिन्न मन्त्रालयको विभिन्न विभाग छन्, विभिन्न विभागको मुनि चाहिँ विभिन्न चाहिँ निकायहरू छन्। ती निकायहरूमा एकले अर्कोलाई सहयोग गर्नुपर्ने, त्यो सहयोग चाहिँ गर्दैनन्। हाम्रोमा त्यो समस्या अभाव छ। जस्तै के अरे मालपोत कार्यालय भन्नुहोस्, मालपोतबाट चाहिँ त्यो लगत कटा जग्गा अधिग्रहण लगायतको लगत कटाएर मालपोत कार्यालयले गरिदिनुपर्छ होइन, मालपोत र नापीले। अब उनीहरूले टाइमली सहयोग गर्दैनन्। अनि त्यसपछि जग्गाको मुआब्जा जिल्ला प्रशासन कार्यालय प्रजिओज्यू र उहाँको टिम, उहाँको चाहिँ एउटा समिति हुन्छ, जुन जग्गा प्राप्ति ऐनले दिएको समिति 4-5 जना हुनुहुन्छ, उहाँहरूको समितिले गरिदिनु पर्यो। त्यो समितिले सहयोग गर्दैन। अनि त्यसपछि चाहिँ ढुङ्गा गिटी बालुवामा पालिकाहरूले पालिकालाई जिम्मेवारी बनाइएको छ, पालिका प्रदेश र सिडिओ र प्रहरीले चाहिँ सहयोग गर्दैन। अनि रुख काट्ने कुरामा वन सम्बन्धी निकायले सहयोग गर्दैन भने त्यो आयोजना प्रमुखले जतिसुकै जिम्मेवारी बनाएर कसरी चाहिँ काम गराउन सक्छ र? हो, यो चिजमा चाहिँ यदि उच्च स्तरीय तवरबाट सबैलाई खबरदारी गरेर सबैले अनिवार्य हाम्रो विकास निर्माणमा सबैले सहयोग गर, यदि तिमीहरू कसैले सहयोग गर्दैन भने जसले सहयोग गर्दैन त्यसलाई कारबाही हुन्छ भनियो भने चाहिँ त्यो चाहिँ यहाँले भन्नुभयो जस्तो चाहिँ त्यो तिनीहरू असहयोग गर्नेहरू जिम्मेवार भयो भने चाहिँ आयोजना फटाफट अगाडि बढ्छ। त्यो बिचरा बबुर हो, त्यो आयोजना प्रमुखलाई मात्र कारबाही गर्छु भन्यो भने त के हो, कारबाही गरिरहेको छ, अब के गर्ने, अब
हुन त एउटै रुख काट्न नसक्दै हाम्रो परियोजनाहरू असफल भएर बसिरहेछन्।
असफल हुन्छ हो, त्यही हो।
अब यो चाहिँ सर अहिले तपाईँले निर्वाध रूपमा भनिराख्नु भएको छ होइन, जे भोग्नुभयो जे देख्नुभयो, तपाईँ जिम्मेवारीमै हुँदाखेरि यस्ता विचारहरू बाहिर ल्याउन पाइन्थ्यो अथवा भनौँ कर्मचारीबाटै सरकारलाई सहयोग भएन भन्ने पनि गुनासो सुनिन्छ क्या?
हजुर, होइन यस्तो छ, अनि यस्तो छ, मेरो यसो भयो, मेरो इन्टरभ्यूहरू चाहिँ यो सायद सेतो पार्टीहरू कुन कुनमा हिजो मात्रै एउटा सेतो पार्टीबाट पनि चाहिँ मलाई फोन गर्नुभएको थियो। उहाँले चाहिँ मेरो चाहिँ म पदमा हुँदै मैले बोलेका कुराहरू चाहिँ उहाँले पनि इन्टरभ्यू लिनुभएको रहेछ, त्यति बेला इन्टरभ्यू लिनुभएको रहेछ। तपाईँले त्यो जुन पदमा हुँदा जे बोल्नुभयो अहिले पनि त्यही बोलिरहनु भएको छ, तपाईँको यो कुरो चाहिँ मैले माने भन्नुभएको थियो। मैले त्यति बेला पनि भनेको थिएँ, म पदमा हुँदाखेरि पनि हामी यो खुद्रे जो संविधानको मर्म विपरीत भएर हामी काम नगरौँ, संविधानले जे दिएको छ, जे बनाइएको छ र जे अधिकारको बाँडफाँड भएको छ त्यही अनुसार गरौँ भनेर त्यति बेला पनि म पदमा हुँदाखेरि पनि जति बेला बजेट निर्माणको बेलामा त्यो किसिमको मैले बोलेको रहेछु त्यति बेला त्यो चिज चाहिँ। अनि हिजो मात्रै फोन गरेर भन्नुभयो भनेपछि यो हिजोका दिनमा पनि मैले त्यही बोलेको थिएँ। हिजोकै दिनमा मैले सामाजिक सञ्जालमा मेरा चाहिँ विगतका पोस्टहरू हेर्नुभयो भने अहिले पनि देख्न सकिन्छ। मैले चाहिँ यो समन्वयको अभाव चाहिँ आज मात्रै मैले इङ्गित गरे होइन, त्यति बेला पदमा हुँदाखेरि पनि फलानु चाहिँ ठाउँमा यस्तो अवरोध भयो।
यसरी फरक अभिव्यक्ति राख्यो भने वृद्धि विकासमा पनि प्रभावित हुन्छ अरे पनि भनिन्छ नि कर्मचारीको।
यस्तो मलाई वृत्ति विकासमा त अलिअलि हुन्छ, त्यो त अब त्यस्तोमा अलि मन पराउँदैनन्। के हुन्छ भने अलिकति छुचो बोल्यो, यथार्थ बोल्यो भने त्यति मन पराउँदैन।
हो।
तर मैले त्यो अवस्था पनि भोग्न चाहिँ परेन। यो यस्तै हो काम, यसले चाहिँ सही कुरो बोलेको छ पनि भन्थे भन्नलाई। अब तर लामो समयसम्म चाहिँ त्यो जिम्मेवारीबाट छिटो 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 चाहिँ अलिकति एउटा जिम्मेवारी अर्को, अर्कोबाट अर्कोमा सारिनेमा चाहिँ पर्छु। तर पनि त्यस्तो यस्तो धेरै चाहिँ के भन्छ यथार्थ बोल्छ, यसलाई चाहिँ जिम्मेवारी दिनै हुन्न भन्ने चाहिँ भएन।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
कार्यक्रम निर्माण सरोकारमा अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम निर्माण सरोकारमा फेरि पनि स्वागत छ। सरकारले ल्याएको बजेट र यसले निर्माण क्षेत्रलाई कतिको सम्बोधन गर्छ, हामी यिनै विषयमा रहेर छलफल गरिरहेका छौँ। हामीसँग पूर्व सचिव अर्जुनजंग थापा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हजुर,
अब अलिकति नकारात्मक कुराहरू गऱ्यौँ होइन, जुनसुकै विषयमा पनि आशावादी हुने सकारात्मक पक्षहरू पनि हुन्छ भनिन्छ होइन। यो बजेटबाट केही त्यस्ता पक्षहरू तपाईँले पाउनुभयो जसबाट चाहिँ केही आशा राख्न सकियोस् नयाँ आर्थिक वर्षमा?
यसमा चाहिँ एउटा सकारात्मक पक्ष भनेको चाहिँ केही हजारौँको सङ्ख्यामा खुद्रे आयोजनालाई कटौती गरिएको अवस्था छ। यो 4,500 जति खुद्रे आयोजनाहरू चाहिँ कटौती भएको छ।
हो।
एउटा सकारात्मक पक्ष त्यो भयो। अनि अर्को सकारात्मक पक्ष भनेको चाहिँ नयाँ थपिएका आयोजनाहरूमा पुरानो चाहिँ सम्पन्न हुन लाग्ने अथवा लागेको ठेक्काको पेमेन्ट गर्नलाई 5,000 पनि हुनसक्छ पेमेन्ट गर्न बाँकी, त्यसरी पैसा राखिया छ, थोरै पैसा पनि राखिया छ। तर नयाँ योजनाहरूमा चाहिँ एउटा ह्यान्डसम एमाउन्ट चाहिँ राखिया छ, त्यो एउटा सकारात्मक पक्ष हो। अब के हुन्छ भने केही फर्दर टाइम बिङ चाहिँ अब प्रदेश र पालिकाहरू अथवा स्थानीय निकायहरू सक्षम नहुँदासम्म अब केन्द्रले नै हेर्नुपर्ने हो। तर चाहिँ अब अलमोस्ट संविधान बनेको 10 वर्ष भइसकेको, कहिले उनीहरू चाहिँ बाल्यकालबाट चाहिँ कहिले चाहिँ युवा हुने होइन, उनीहरूलाई पनि केही जिम्मेवारी दियो भने न उनीहरू चाहिँ आफ्नो क्यापेसिटी बिल्डअप गर्छ हो। त्यसै हुनाले अधिकार चाहिँ तल चाहिँ दिँदै जानुपर्छ। यदि यो गणतन्त्र र चाहिँ यो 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 के भन्छ सङ्घीयतालाई हामी वास्तवमा कार्यान्वयन गर्ने भने अधिकार तल दिनुपर्छ। अनि जहिले पनि के भन्ने भइरहेछ भने यो चाहिँ जब बजेट बनाउने बेलामा चाहिँ केन्द्रीकृत टाइपको बजेट बनाउने, सबै केन्द्रमा राख्ने, अनि तलकाहरू चाहिँ यो हामीले पाउनुपर्ने पैसो दिएन भनेर उहाँहरूले गुनासो गरिरहने चाहिँ अवस्था भइरहेछ। त्यसै हुनाले अहिलेको एउटा चाहिँ यो उसमा चाहिँ सकारात्मक पक्ष भनेको चाहिँ त्यो खुद्रे आयोजनाको कटौती, थोरै कटौती हो एउटा चाहिँ, अनि आयोजनामा थपिएका आयोजना है, पुरानोमा चाहिँ थोरै पैसा पनि छ,
यो अर्को कुरा जस्तो 80% भन्दा बढी सम्पन्न भइसकेकाहरूको लागि चाहिँ बजेट नरोक्ने, कुनै पनि हालतमा त्यो परियोजना सम्पन्न।
नरोक्ने भनिएको छ, तर त्यसको लागि पैसा छुट्याइएको छैन कि। अब त्यो चाहिँ कुनैमा काम हुन सकेन भने त्यस्तोलाई रकमान्तर गरेर दिने अथवा त्यही केही मनसाय सरकारले राखेका हुनुपर्छ, नत्र भने त्यसको लागि चाहिँ भनेर अलग्गै पैसा छुट्याएको चाहिँ देखिँदैन बजेटमा। तर चाहिँ के भन्छ भने सबैमा काम हुँदैन, कतिपयमा यही वन जङ्गल अनि लगायत अनि जग्गा प्राप्ति यिनीहरूको कारणले काम हुँदैन। त्यस्तोमा बचेको पैसा चाहिँ डाइभर्ट गरेर त्यस्ता 80% सम्पन्न भइसकेका आयोजनाहरू जुन अब बाँकी निर्माण कार्य सम्पन्न हुन्छ भने त्यहाँ दिउँला भनेर भनिएको कुरा हो। र यो गत विगतमा पनि त्यो हुने गरे हो, फेरि यो अहिले नयाँ चिज होइन त्यो। यो वर्ष पनि धेरैमा जुन जुनमा काम हुन सकेका छ, काम हुन सकेका प्रोजेक्टहरूमा काम हुन नसकेका आयोजनामा बचेको पैसाबाट रकमान्तर गरेर दिइने गरेका छ। अहिले चाहिँ यो सूर्यविनायक धुलीखेल अहिले काम भइरहेछ, त्यसमा पनि अलिअलि चाहिँ यो पैसा थोरै विनियोजन गरिएको थियो, त्यसमा पनि एक पटक दुई पटक गरेर यस्तोमा पैसा चाहिँ अन्यत्रबाट पैसा ट्रान्सफर गरेर दिइएको छ। अझै पनि पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ र अर्को वर्षलाई पनि यसमा चाहिँ 1 अरब भन्दा कम नै पैसा राखिएको छ।
त्यो पैसाले यो अर्को वर्ष चाहिँ त्यो सम्पन्न गर्न गाह्रो हुन्छ। यो चाहिँ यो सरकारले चाहिँ सरकार अथवा अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयले यो कुरोहरूमा ख्याल गर्नुपर्ने। अब त्यो सब यो के अरे वातावरणमा पनि त्यसले नकारात्मक असर गरिराखेको छ। यो सूर्यविनायक धुलिखेल भनौँ न, त्यसमा पैसा चाहिँ
सर तपाईँले अब यो त बजेटै विनियोजन नभएपछि परियोजना कसरी सफल हुन्छ भन्नुभयो होइन, तर हेर्ने हो भने जस्तो परियोजनाहरू अलपत्र परेको स्थितिमा निर्माण व्यवसायीले समयमा काम गरेनन् भन्ने किसिमको गुनासो सुनिन्छ, हेर्दा पनि स्थानीयहरूको नजरमा पनि त्यही परिराखेको हुन्छ होइन।
त्यो सम्भव हुँदैन मान्छे आम। हजुर हजुर हजुर
त्यो फेरि परियोजना वर्षौँ लम्ब्याउने हो भने त्यसको लागत पनि बढ्दै जान्छ, किनभने मूल्य वृद्धि हुँदै जान्छ।
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी चाहिँ अब भनौँ न निर्माण व्यवसायप्रतिको एउटा दृष्टिकोण
अब यसरी हेर्नुहोस्, अब अहिले यो चाहिँ विशेष गरेर कालीगण्डकी कोरिडोरको यो भनेपछि पाल्पादेखि बागलुङसम्मको जुन मालढुङ्गासम्मको प्रोजेक्ट छ, त्यसको चाहिँ रुद्रबेनीदेखि लिएर मालढुङ्गासम्मको प्रोजेक्टको म्याद नेक्स्ट इयरसम्म छ, अरू चाहिँ 8-9 महिना अगाडिसम्म छ, तर उसले कन्ट्र्याक्टरले काम सकिदिइसक्यो, उनको पेमेन्ट गर्न बाँकी रह्यो। त्यस्तै गरी यो नेपालगञ्जदेखि गुलेरियासम्मको यो 39-40 किलोमिटर खण्डमा पनि म्याद चाहिँ ठेक्का लगाएको म्याद चाहिँ अर्को वर्षसम्म छ, तर एक वर्ष अगाडि काम सम्पन्न गरिसकिएको छ, काम सम्पन्न भएर ह्यान्डओभर भइसकेको छ, अब पेमेन्ट गर्नलाई पैसा छैन।
काम सम्पन्न भइसक्यो।
हो, त्यसैले यहाँ यो एउटा चाहिँ के हो भने हामीले टाइमली पेमेन्ट गर्ने र बजेटको विनियोजन गर्ने हो भने हाम्रा निर्माण व्यवसायहरू सक्षम छन्, काम गर्न सक्छन् भनेर यी दुईवटा केस नै उदाहरण भइसक्यो। यहीँ अर्को सूर्यविनायक धुलिखेल पनि अर्को उदाहरण हो, यहाँ पनि काम राम्रै भइरहेछ, बिचराहरूको पेमेन्टै रोकिएको छ, अनि क्यास फ्लोको रोकिएपछि सबै चिज रोकिन्छ। हो, क्यास फ्लो चाहिँ यथेष्ट मात्रामा गर्ने हो भने हाम्रा निर्माण व्यवसायहरू एकदमै बरु चिनिया कन्ट्र्याक्टरले बुटोल नारायणघाट बिजोग बनाएको छ
सर त कुरै मिलेन, जस्तो काम गरेन भने पनि कालो सूचीमा पर्ने, ब्याङ्कबाट लोन लिएर काम गऱ्यो भने पनि ब्याङ्कको कालो सूचीमा पर्ने।
पर्ने। हजुर, हो हो, हाम्रो समस्या त्यो छ। यो चिजमा गभर्मेन्टले कहीँ न कहीँ कतै न कतैबाट चाहिँ विचार गर्नुपर्छ। बरु चाहिँ के हुनसक्छ भने बजेट विनियोजन भएर पनि केही बिग्रिएको छैन। यो चाहिँ जुन अनइम्पोर्टेन्ट नन इम्पोर्टेन्ट प्रोजेक्टहरूमा चाहिँ बरु कार्यान्वयन रोकेर भए पनि जुन चाहिँ महत्त्वपूर्ण राजमार्गहरू, महत्त्वपूर्ण आयोजनाहरू छन्, यिनीहरूमा पैसा अझै पनि त्यो कम महत्त्वपूर्णलाई रोकेर भए पनि यस्तामा चाहिँ विनियोजन गर्नुपर्छ, रकमान्तरै गरेर भए पनि। यदि यसरी सुधार गरियो भने नेक्स्ट इयरको बजेट चाहिँ ले चाहिँ राम्रै रिजल्ट देला।
अब यो त हामीले केन्द्र सरकारमा केन्द्रित भयौँ, आजै पनि प्रदेश सरकारहरूको यो बजेटको विषयलाई लिएर लुछाचुँडी छ होइन, बैठकै सुरु हुन नसक्ने बजेट प्रस्तुत गर्नको लागि, यसलाई चाहिँ कसरी बुझ्ने?
हो, हजुर हजुर हजुर। अब अहिले चाहिँ सबै सातवटै प्रदेशहरू चाहिँ 50 अरबदेखि लिएर 70-80 अरबको रेन्जका बजेटहरू ल्याउनलाई भनेर तयार गरिरहनु भएको छ।
हो।
अनि अब अनि उहाँहरूको चाहिँ पुँजीगत खर्च चाहिँ बढी से बढी गर्ने भनेर उहाँहरूको तछाड मछाड छ, तर स्रोत छैन। अब स्रोतमा पनि अब चाहिँ केन्द्र सरकारले दिने अनुदान र चाहिँ जुन यो जुन हाम्रो राजस्वको बाँडफाँड यसमा चाहिँ अझै पनि त्यो त एकदम फिक्स छ। त्यो लक्ष्य चाहिँ उहाँले लक्ष्यअनुसार त उहाँले पैसा उठ्यो भने त उहाँले पैसा पाउने हो, तर लक्ष्य उठ्ने भन्ने कुरो आफै प्रश्नवाचक स्थिति छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै एम्बिसियस भएर ठुल्ठुलो बजेट ल्याउनु भयो भने त्यो बजेट फेलर हुने बाहेक उपाय देख्दिनँ। यथार्थपरक बजेट ल्याएर जे छ आफूसित डालोमा जे छ त्यसलाई अलिकति अधिकतम उपयोग हुने किसिमले ल्याउनु भयो भने बेस हुन्थ्यो। अनि त्यसमाथि पनि अलिकति रिटर्न दिने खालका, राम्रो प्रतिफल दिने खालका आयोजनाहरूमा चाहिँ लगानी गर्नुभयो भने यसले चाहिँ भोलिका दिनमा त्यसले राजस्व उठाउने लगायतका कुराहरूमा त्यसले सहयोग हुन्छ। त्यो कुरोमा हाम्रो प्रदेश सरकारहरू पक्कै लाग्नुहुनेछ भन्ने लाग्दछ मलाई।
हजुर, अब अर्को भनेको जस्तो स्रोत सुनिश्चित छैन भनेपछि त्यसमा चाहिँ त्यो स्रोत सुनिश्चित गर्नलाई सरकारलाई निजी क्षेत्रको साथ चाहिने हुन्छ होइन।
हजुर।
त्यो निजी क्षेत्रलाई आकर्षित गर्ने अथवा उद्यमशीलताको विषयलाई केही प्राथमिकता दिएको देखिन्छ कि देखिँदैन?
अब यसमा यस्तो छ, कानुन पनि छैन क्या हाम्रोमा। हाम्रोमा चाहिँ कानुनको अभाव छ। हामीसित एउटा त्यो एउटा चाहिँ निजी साझेदारी भनेर एउटा चाहिँ यो 49-50 सालमा ल्याएको एउटा चाहिँ कानुन छ, त्यसैमा टेकेर हाइड्रो पावरहरू अनि यो केबल कारहरूमा चाहिँ इन्भेस्टमेन्ट भएको छ। यो विशेष गरेर अन्य पूर्वाधारहरू, इरिगेसन भयो, रोड्स भयो, रेल भयो, यी अरूहरूमा चाहिँ अहिलेसम्म चाहिँ हामीले यो निजी क्षेत्रलाई हामीले तान्न सकेका छैनौँ एउटा। अनि अर्को चाहिँ हामीले भाइबिलिटी ग्याप फन्डिङ भनेर यदि चाहिँ त्यो प्रोजेक्ट चाहिँ आकर्षक भएन भने सरकारले चाहिँ आंशिक रूपमा अनुदान जस्तो दिने अथवा भाइबिलिटी ग्यापमा चाहिँ फन्डिङ गरिदिने, त्यो किसिमको चाहिँ प्रावधान गर्ने भनेर चाहिँ बजेटमा पनि आएको छ। तर कानुन छैन के, त्यो कानुन नभएको बजेटमा भाषण गरेर मात्र त भएन हो। त्यसैले त्यो कानुनहरू पनि तयार गर्नुपर्छ र फेरि कस्तोमा भाइबिलिटी ग्याप फन्डिङ गर्ने भन्ने कुराहरू पनि चाहिँ अलिकति त्यो क्लियर हुनुपर्छ। त्यसैले पहिला कुरो त कानुन नै स्पष्ट हुनुपर्छ। एउटा चाहिँ हाइब्रिड एन्युटी मोडेलमा जाने भन्ने पनि कुरो छ। भन्नुको मतलब चाहिँ यो पिपिपीको अहिलेको नयाँ चाहिँ इन्डियामा बढी प्रचलित भएको एउटा नयाँ अवधारणा हो हाइब्रिड एन्युटी। यो भनेको एउटा निश्चित चाहिँ कुनै आयोजनामा लाग्ने लागतको एउटा सर्टेन आधा अथवा आधा जति, आधा अथवा दुई तिहाई जति चाहिँ निर्माणको अवधिमा दिने अनि बाँकी पैसो चाहिँ निर्माण सञ्चालनको लागत समेत जोडेर र ब्याज समेत जोडेर 8-10 वर्षमा बिस्तारै पेमेन्ट गर्दै जाने, किस्ताबन्दीमा पेमेन्ट गर्दै जाने र सुरुमा चाहिँ निर्माण व्यवसायीले लोनहरू अथवा वित्तीय संस्थाबाट लोन लिएर त्यसमा इन्भेस्ट गर्दै जाने भन्ने विधि हो। त्यो चाहिँ इन्डियामा राम्रो गरी सक्सेस भएको छ। तर त्यो विधि पनि यहाँ हाम्रोमा पनि प्रयोग गर्ने भनेर विश्व ब्याङ्कले गत 4 वर्षदेखि चाहिँ प्रयत्न गर्यो, अहिलेसम्म कानुन नै नभएकोले त्यसमा जान सकिएन। यो चाहिँ यो विशेष गरेर SRC-TIP भन्ने एउटा विश्व ब्याङ्कको प्रोजेक्ट छ, त्योले पथलैयादेखि बागमतीसम्मको यो करिब करिब 60 किलोमिटर खण्डमा त्यो हाइब्रिड एन्युटी मोडेल इम्प्लिमेन्ट गर्ने भनेर प्रयत्न गर्दाखेरि हाम्रोमा कानुन नभएकोले त्यो सम्भव भएन। अब बजेटमा पनि यो कुरो आएको छ, तर बजेटमा आएको कुरोलाई कानुनले सपोर्ट गर्ने हो। पहिला त कानुन बन्नु पर्यो, कानुन बनेपछि अनि बल्ल इम्प्लिमेन्ट गर्न पाइन्छ। अब कानुन चाहिँ अब एकदमै फटाफट फटाफट गरेर कानुन ल्याएर गर्ने हो भने त होला।
अब यो संसदमा यस्तो अवरोध देखिन्छ होइन, बजेट ल्याएको पनि 18औं दिनमा बल्ल बल्ल सामान्य रूपमा छलफल भएको छ।
हजुर हजुर हजुर,
यस्तो परिपाटीबिच झन् थप यसले त अन्यलता सिर्जना गर्छ।
यो अन्यल छ, यो त्यति सहज छैन, यो अन्यल हुन्छ। यो अहिले बजेटमा भनिएको छ, भनिएको कुरो बजेटमा मात्रै सीमित होला भन्ने लाग्छ, किनभने हाम्रोमा कानुन बन्न त्यति सहज छैन। निजामती ऐन त यो 10 वर्ष भइसक्यो, हामी 72देखि हामीले प्रयत्न गरेको सङ्घीय निजामती ऐन ल्याएर त्यो निजामती ऐनको अम्ब्रेलामा रहेर अनि प्रदेशहरूले आफआफ्नो निजामती ऐन बनाउने भनेर चाहिँ भनिएको त 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटा निजामती ऐन आएको छैन। अब यो आएर यो इम्प्लिमेन्ट भएर हुने भने चाहिँ अहिले मैले त्यति सहज चाहिँ देख्दिनँ। हुनसक्छ कहिलेकाहीँ फेरि हाम्रो चाहिँ सिस्टममा कहिलेकाहीँ रातारात पनि चाहिँ यो सबै चिज आउन सक्छ।
अध्यादेश मार्फत पनि आउन सक्छन् केही कानुनहरू। हो हजुर।
अब त्यसरी आयो भने त भन्न सक्दैन।
अब हामी अन्त्यतिर पनि छौँ सर, जस्तो अब हामी त आर्थिक वर्षको नि अन्त्यमै छौँ नि त, अहिले चालु हो, एक महिना बाँकी छ, अब असार लागिहाल्यो।
हजुर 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 हजुर।
अहिलेको यो गतिलाई चाहिँ कसरी हेर्ने?
अब अहिलेको गति वास्तवमा अब यो कसरी हुन्छ, यो निर्माण व्यवसायहरूको भुक्तानी गर्नुपर्छ। अहिले पनि आउटस्ट्यान्डिङ भुक्तानी पनि ठुलै अरबौँमा भइसकेको अवस्था छ। र चाहिँ यो मैले भनिहालेँ, यो कालीगण्डकी कोरिडोरको काम समयभन्दा अगाडि काम सकेर भुक्तानी पर्खेर बसिरहेका निर्माण व्यवसायी हुन् या हुलाकी राजमार्गको चाहिँ यो नेपालगञ्ज गुलेरियामा निर्माणको काम सकेर भुक्तानी पर्खेर बसेका निर्माण व्यवसायी हुन्। यी निर्माण व्यवसायहरूको भुक्तानी दिइयो भने त्यसको चाहिँ यसरी दिएको भुक्तानीको करिब करिब 15 देखि 20% त फेरि राजस्वमै जम्मा हुन्छ। कसरी हुन्छ भने 13% भ्याट छ, त्यसपछि गएर चाहिँ आयकर अनि त्यसपछि अन्तशुल्क, यस्ता यस्ता चिजहरू गरेर 20% हाराहारीमा पैसो त फेरि ट्रेजरीमै फर्किने हो।
हो
त्यो भएपछि चाहिँ हाम्रो ट्रेजरीको चाहिँ साइज पनि बढ्छ हो। त्यसरी चाहिँ निर्माण व्यवसायको भुक्तानी चाहिँ रोक्न हुँदैन। कसरी हुन्छ, ऋण लिएर हुन्छ या के गरेर हुन्छ, त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अब यो सरकारले चाहिँ किन त निर्माण व्यवसायको भने जस्तो भुक्तानी नै छैन, त्यत्तिकै यो हल्ला मात्रै फिजाएको, निर्माण व्यवसायले काम चाहिँ नगर्ने, पैसा दिएन भन्ने भन्ने कुरा चाहिँ किन आउँछ?
होइन, यो यस्तो भयो, यो यस्तो भयो, यो यस्तो हो। अब सरकारले पनि चाहिँ यो जनतामा चाहिँ यस्तो चाहिँ हामीले चाहिँ नालायकी भएको भन्ने चाहिँ बाहिर चाहिँ नगर्न नसके मात्रै हो,
स्वीकार्न नसकेको? हजुर, तर समस्या चाहिँ छन्।
समस्या छ।
हजुर, हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि यहाँलाई।
हस् हस्, धन्यवाद। हामीहरू पनि भनाइ मौका राखिदिनु भयो, त्यसलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरकार आजलाई यति नै। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेट र यसको कार्यान्वयनको पक्षमा नै आज हामीले छलफल गरेका थियौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।